घोषणा तपाईले 1 जुलाई 2019 मा गर्नुभएको थियो र त्यो चुनाव कति वर्ष बाद भएको छ र आज त्यसमा कतिजना क्यान्डिडेट छन् र कतिजनाले विथड्र गरे, त्यसबारे अलिकति जानकारी गराइदिनु।
अच्छा, नमस्कार। म तिलक देवान, दार्जीलिङ जीमखाना क्लबको चियरम्यान। तपाईँले जुन चाहिँ भन्नुभयो, यो 1 जुलाई 2019मा मैले एउटा इलेक्सनको प्रोसेस स्टार्ट गरेको थिएँ र हाम्रो चाहिँ 31 उयसमा हुनुपर्ने थियो, सेप्टेम्बरमा चाहिँ इलेक्सन हुनुपर्ने थियो। तर कतिवटा कारणवश अब यो लकडाउनले गर्दा, पेन्डेमिकले गर्दाखेरि चाहिँ कतिवटा यो हाम्रो एनुअल रिपोर्टहरू र स्टाफहरूले हामीलाई ठिक समयमा दिनु नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अलिकति डिफर गरेर, मान्नुहोस् एक महिना पनि भएन, अलिकति हामीले 20-22 दिन हामीले यसलाई डिफर गर्नु पऱ्यो किन र आज 21 अक्टोबरमा चाहिँ हामीले यो इलेक्सन आज हुँदैछ हाम्रो दार्जीलिङ जीमखाना क्लबमा हो। अनि यो चाहिँ आज एकदम आफ्टर तपाईँले भन्नुभयो नि, यो हुनु त म यहाँ जीमखाना क्लबमा मैले एउटा भाइस चेयरम्यान गरेर 2018मा आएको म, त्यति बेला म भाइस चेयरम्यान थिएँ र अहिले म चेयरम्यान छु र 3 वर्ष भइसक्यो मैले जीमखाना क्लबलाई मैले आफ्नो सेवा पुर्याउन सकेको। र त्योभन्दा अगाडि चाहिँ 9 वर्ष जस्तो चाहिँ इलेक्सन भएको थिएन अरे। र मैले चाहिँ अब यो 3 वर्षमा चाहिँ प्रिभियस लास्ट उयसमा पनि भयो, मेरो पिरियडमा चाहिँ एभ्री इयर एउटा सिस्टमेटिक ढङ्गमा एउटा कोही बेला नोमिनेटेड हुन्छ र पार्टिसिपेन्टहरू कम्ती भएकोले गर्दा 14 जनाको चाहिँ हाम्रो एउटा गभर्निङ बडी भन्छ, त्यो गभर्निङ बडी हुन्छ र 14 जना मात्रै आयो भने या 14 जनादेखि लेस भयो भने चाहिँ इलेक्सन प्रोसेस हुँदैन। र यो पालि चाहिँ म एउटा चेयरम्यान भएको बेलामा चाहिँ 2019मा म चेयरम्यान भएको, मलाई हाम्रो मिलन तामाङ पहिला चेयरम्यान हुनुहुन्थ्यो र उसले बिचमा कतिवटा उसको आफ्नो व्यस्तताले भनौँ या टाइम दिनु नसकेर या के भएर चाहिँ ऊ बिचमा एउटा चेयरम्यानसिपबाट बाहिरिनु भयो। र त्यहाँदेखि चाहिँ मैले एउटा चेयरम्यानसिप मैले निभाएकोदेखि चाहिँ मैले यो this is first time in Gymkhana क्लबमा चाहिँ मलाई लाग्छ 46 जना हाम्रो मेम्बर्स, जेन्टलमेन मेम्बर्सहरूले, पर्मानेन्ट मेम्बर्सहरूले नोमिनेसन फाइल गर्नुभएको छ। त्यसमा चाहिँ आज के भन्छु भने म खुसी छु, जीमखाना क्लबको नाम यति अहिले उच्च भएको छ र अहिले जीमखाना क्लबलाई यति राम्रो सुन्दरीकरण पनि गरेको छौँ र यहाँ जति पनि स्टाफहरू एउटा डिसिप्लिनमा पनि छ र मेम्बर्सहरूले पनि आफ्नो जति पनि फेसिलिटिजहरू उपभोग गर्नु भएको छ, गरिरहेको जस्तो मलाई महसुस छ। हुनसक्छ मेरो कतिवटा नहोला, मेरो पिरियडमा गर्नु सकिनँ होला, किनभने जब मैले यो जीमखाना क्लब सम्हालेँ, मैले 3-4 महिना मैले राम्रोसँग चलाउन सकेँ। त्यहाँदेखिको बादमा चाहिँ के भयो भने एउटा वर्ल्डमा एउटा पेन्डेमिक, एउटा कोरोनाको कारणले गर्दाखेरि चाहिँ पेन्डेमिक एउटा स्थिति क्रिएट भयो र लकडाउन भयो। लकडाउन हुँदाखेरि चाहिँ मार्चदेखिको अहिलेसम्म हेर्नुहोस् न भाइ, लकडाउनै लकडाउन छ र अहिले त्यति राम्रो उयो पनि स्मुथली रन भएको छैन। भर्खरै दसैँको यो फेस्टिभलले गर्दाखेरि मार्केटहरू भर्खर भर्खर खोलिएको छ। अनि अहिले जहाँसम्म मलाई याद छ हाम्रो बार एसोसिएसनहरूको पनि इलेक्सन भएको छैन। तर मेरो चाहिँ के थियो भने म एउटा प्रिन्सिपलमा बस्ने मान्छे र मैले चाहिँ होइन यो इलेक्सन चाहिँ गर्नुपर्छ प्रोसेस, एउटा हाम्रो यो memorandum and article of association भन्ने एउटा जुन चाहिँ हाम्रो एउटा यो बुक छ, यो बुकले चाहिँ भन्छ एभ्री इयर एउटा इलेक्सन प्रोसेस थाल्नुपर्छ र हामीलाई गभर्मेन्टबाट पनि एउटा अर्डर आएको छ कि यो इलेक्सन डिफर गर्नु सक्छ यो भनेर एउटा 3 महिनाको हामीलाई एउटा दिएको छ कागज, त्यो कागज दिएको छ, यहाँ कता राखेको छु, यदि जरुरी पऱ्यो भने त्यो पनि म प्लेस गरिदिन सक्छु। र त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले गरेन, त्यसलाई पनि हामीले नगरेर एकदम हाम्रो यहाँ मेम्बर्सहरूको एउटालाई कन्सल्ट गरी हाम्रो गभर्निङ बडीको एउटा मिटिङ राखेर यो इलेक्सन चाहिँ गर्नुपर्छ, किनभने राम्रो देख्दैन भन्ने एउटा जिमखानाको एउटा रेपुटेसन राम्रो देख्दैन भनेर चाहिँ मैले यो इलेक्सन चाहिँ गराएको। र आज चाहिँ हाम्रो इलेक्सन छ अनि 46 जना हामीले हाम्रो पार्टिसिपेन्टहरू छ, क्यान्डिडेट्सहरू छ, उहाँहरूमा चाहिँ अब सोमा चाहिँ आजसम्म मलाई जहाँसम्म अहिले 1:30 सम्ममा चाहिँ 19 जनाले नोमिनेसन विथड्र गरेको छ। त्यसमा चाहिँ म स्वयंले पनि विथड्र गरेको छु, किन मैले एउटा 3 वर्ष मैले एउटा यो क्लबलाई मैले एउटा सेवा पुर्याउन सकेँ र मभन्दा पनि राम्रो राम्रो हाम्रो मेम्बर्सहरू आएर क्लबलाई सेवा पुर्याउँछ भन्ने मलाई आशा छ। र मैले चाहिँ आज होइन, मैले 16 तारिक नै मैले आफ्नो नोमिनेसन विथड्र गरेको भाइ। अरू आज 4, 4:30देखि चाहिँ 4:30देखि 7:30सम्म हाम्रो इलेक्सन प्रोसेस छ, एजिएम पनि हो। अनि एजिएम सक्ने बित्तिकै एउटा हाम्रो यो भोटिङ प्रोसेस सुरु हुन्छ। त्यहाँदेखि चाहिँ एउटा फेरि जो चाहिँ 16, 14 जना मेम्बर्सहरू सेलेक्ट भएर भोटमा विन भएर आउनुहुन्छ, उहाँहरूले चाहिँ एउटा बडी फर्म गर्नुहुन्छ। त्यस बादमा चाहिँ एउटा chairman, vice chairman, honorary secretary भन्छ, अनि छ त्यसमा चाहिँ एउटा सेलेक्ट हुन्छ। त्यहाँदेखि चाहिँ भोलिदेखि चाहिँ उहाँहरूले चाहिँ त्यो जीमखाना क्लबलाई चाहिँ चलाउनुहुन्छ।
कर्मचारीहरूले, तपाईँको अन्डरमा रहेको कर्मचारीहरूले भोलिदेखि एउटा धारावाहिक 2 दिने यहाँनिर आन्दोलन गर्छु भन्ने एउटा उहाँले भन्नुभएको छ र त्यसमा उहाँहरूको डिमान्ड छ कि बोनस दिएन र 2 महिनाको स्यालेरी छैन, पाएको छैन भन्ने उहाँहरूको आरोप छ। त्यसमा तपाईँले के भन्नुहुन्छ?
त्यो त म त भाइ म त छक्कै परेँ। म जस्तो अब एउटा हुनसक्छ सायद मेरो क्यालिबर क्यापेसिटी नभएको म भन्दिनँ। मैले यस्तो लकडाउन पिरियडमा मार्च 23 तारिकदेखि सायद लकडाउन स्टार्ट भएको होला दार्जिलिङमा पनि, त्यसले गर्दा त्यहाँ एउटा धेरै कन्ट्रोभर्सियल पनि भयो हाम्रो मेम्बर्स र स्टाफको बिचमा। मैले सबैलाई मेम्बर्सहरूलाई मैले बोलाएँ र यस्तो यस्तो लकडाउन हुँदैछ र क्लबमा अब मेम्बर्सहरूले पनि टाइममा पैसा दिएको छैन, दिनु सक्दैन, त्यसले गर्दा चाहिँ यो अप्रेलदेखिको स्यालेरी चाहिँ के गर्नु भनेर मैले एउटा ओपिनियन लिएँ। ओपिनियन लिँदा धेरैवटा हाम्रै मेम्बर्सहरूले भन्नुभयो कि अप्रेलमा 75% दिनुपर्छ अनि मेदेखि चाहिँ 50% दिनुपर्छ। त्यहाँदेखि उता अझै लकडाउन स्टार्ट भयो र यहाँको सोर्स अफ इन्कममा एउटा प्रब्लम भयो भने चाहिँ उनीहरूलाई चाहिँ स्यालेरी लेस पनि अब गर्नुपर्छ होला भनेर मलाई एउटा धेरै फिडब्याक्सहरू आयो। तर पनि मैले के सोचेँ नि भने होइन, क्लबको स्टाफहरू मेरो आफ्नै घरको परिवार, मेरो आफ्नै दाजुभाइ, मेरो आफ्नै अब बडाबडीहरू जस्तो लाग्यो, मभन्दा सिनियर पनि स्टाफहरू हुनुहुन्छ होइन। र मैले उहाँको दुःख मेरो आफ्नो स्वयं दुःख सम्झेर मैले सबै मेरो कमिटीको मेम्बर्सहरूलाई पनि सजेस्ट मागेँ र उहाँले पनि भन्यो होइन चेयरम्यान साहब जति सक्दो उहाँलाई हेर्नुहोस् तपाईँले भनेर सबै मलाई मेरो टाउकोमा हालिदिनु भयो र यो उहाँहरूको स्यालेरी विषय लिएर के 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 विषय लिएर। त्यसले गर्दा मैले त्यो दिनको एउटा मिटिङ, एउटा इमर्जेन्ट मिटिङ एउटा मैले मेम्बर्सहरू इन बिट्विन the मेम्बर्सहरूभित्र राखेको थिएँ। त्यसमा चाहिँ मैले नै डिक्लेयर गरेँ अप्रेलको म फुल स्यालेरी दिन्छु अनि मेदेखि म जस्तो एउटा पोजिसन हेरेर म दिन्छु भनेर मैले त्यो मिटिङमा डिक्लेयर गरेँ। त्यसले गर्दा चाहिँ त्यहाँदेखि चाहिँ अप्रेलको मैले फुल स्यालेरी दिएँ, मेको पनि मैले फुल स्यालेरी दिएँ, जुनको पनि फुल, जुलाईको पनि फुल, अगस्तको पनि मैले फुल स्यालेरी दिएँ र सेप्टेम्बरको पनि मैले फुल स्यालेरी मैले अस्ति 13 अक्टोबरमा अलरेडी साइन भइसकेको छ। यसमा पैसा पनि छ, ब्याङ्कमा डिपोजिट थियो सेप्टेम्बरको स्यालेरी। जहिले पनि अलिकति 15-20 दिन टाइम लाग्छ, अब यो महिना मरेर अर्को नेक्स्ट महिनाको 10-15 दिन या यस्तो हुन्छ। कोही बेला यो इलेक्सनले गर्दाखेरि चाहिँ अलिकति यो एउटा के भने सबैजना व्यस्तता भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अस्ति 13 तारिक नै साइन भएको स्यालेरी चाहिँ। तर उहाँहरूको एउटा डिमान्ड थियो होइन हाम्रो एउटा बोनस दिनुपर्छ, 10 महिनाको बोनस दिनुपर्छ भन्नुभयो र एरियर पनि दिनुपर्छ भने। अब त्यो जोड्दाखेरि बोनस पनि हामीले मोटामोटी 3,25,000 रहेछ, त्यो पनि हामीले ओके गऱ्यौँ। तर अब उहाँहरूले एकैचोटि एरियर माग्नुभयो, एरियर 10 महिनाको एरियर माग्दाखेरि चाहिँ झन्डै 12.5 लाख रुपियाँको एउटा ह्युज एमाउन्ट हाम्रोमा आउने हुँदाखेरि चाहिँ मैले भने पहिला स्यालेरी लाँदै गर्नु अनि यो बोनसमा एउटा कति हुन्छ एउटा लमसम हिसाबले हामी दिँदै गर्छु भन्दा चाहिँ उनीहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्नु भएन। किनभने उहाँहरूको पनि जायज होला, तर क्लबमा अहिले त्यस्तो सफिसियन्ट फन्ड छैन र हाम्रो जति पनि मेम्बर्सहरूले टाइममा अब दिनु सकेको छैन सायद के होला। र हाम्रो यहाँ मैले यसपालिको यो एनुअल रिपोर्टमा एकदमै क्लियरली राखिदिएको छु भाइ। किनभने हामी एउटा जाने हो, जाँदाखेरि चाहिँ हामीले एउटा जहिले पनि आउने कमिटीलाई चाहिँ ट्रान्सपरेन्टली एउटा हिसाब किताबहरू देखाउने चाहिँ मेरो एउटा अटोट भयो। मैले चाहिँ एउटा सोचेँ होइन, बादमा फेरि उनीहरूले नराम्रो नेगेटिभ हामीलाई एउटा इम्प्रेस बनाउँछ। त्यसले गर्दा जुन चाहिँ यो रेकर्डमा चाहिँ एनुअल रिपोर्टको जुन चाहिँ यो छ हिजो अस्ति मैले प्रिन्ट गराएको र यसमा चाहिँ हामीले डल्लै छर्लङ्गै लेखिदिएको छौँ मेम्बर्सहरूको कति पाउन छ। हामीले टोटल दुईवटा होटेल हाम्रो लिजमा छ, जिमखानाको उयसमा छ, उनीहरूले हामीलाई जम्मा 30,55,740 रुपियाँ हामीलाई दिनुपर्छ। यो अहिलेसम्म उहाँहरूले दिनुभएको छैन। अनि हाम्रो मेम्बर्सहरूको पनि एकछिन मेम्बर्सहरूको पनि छ पैसा र दुईवटा जोड्दाखेरि हामीले 51,89,545 रुपियाँ हामीले पाउन छ। अनि उहाँहरूको हाम्रो स्यालेरी उनीहरूले यहाँ लेखेको छ साढे हामीले मैले गरेको सबै मैले बनाइदिएको, उनीहरूले पाउने हक चाहिँ हामीले एकदम देखाएर जाउँ ताकि भोलिको दिनमा हामीमाथि कुनै प्रकारको कलङ्क नहोस् भनेर चाहिँ अफिसको स्टाफ यहाँ हाम्रो नरेश थामी, एमडी शेर्पा, मणिप्रसाद छेत्री र एमके ब्राह्मणलाई मैले यो डिटेल्स मागेपछि चाहिँ उहाँले हामीलाई यो इन्फर्मेसनको लागि फरवर्ड गरिदिनु भएको छ। यो सबैको एनुअल रिपोर्टमा छ, उहाँहरूले सबैले यो हेर्नुहुन्छ र आज सायद एनुअल रिपोर्टमा यो कतिवटा एन्सरहरू मैले दिनु पर्ला र हामी रेडी छु त्यो दिनुको लागि। र उहाँहरूले चाहिँ अलिकति गल्ती भनेको जस्तो लाग्यो स्टाफहरूले, किनभने जति सक्दो मैले स्टाफहरूलाई के दिएको छु भने, म हेर्नुहोस् है भाइ, म 2018मा म भाइस चेयरम्यान थिएँ। त्यति बेला मैले फर्स्ट यिनीहरूलाई म आउने बित्तिकै के भने 1000को इन्टरिम रिलिफ मैले दिएँ 1 तारिक 6 महिना 2018मा म भाइस चेयरम्यान त्यति बेला। अनि उहाँहरूको स्यालेरी एकदमै कम्ती छ सर भनेर मलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ पछि फेरि म चेयरम्यान इन्चार्ज भएँ। चेयरम्यान इन्चार्ज हुँदाखेरि चाहिँ तपाईँको मैले उहाँहरूलाई यो 7 तारिक 5 महिना 2019 यहाँ एउटा यो छ, यदि कसैले रेकर्ड हेर्नु चाहन्छ भने यहाँ छ। त्यति बेला मैले उहाँहरूलाई हामीले 30% स्यालेरी इन्क्रिज गरिदिएँ मैले। सायद आज उहाँहरूले कतिजना स्टाफहरूले खुसी पनि छ मदेखि, उनीहरूले भन्दै थियो सर यो चाहिँ एउटा इम्पोसिबल 11 सालमा नभएको चिज चाहिँ तपाईँले गरिदिनु भयो भन्नुभयो। र त्यसले गर्दा मैले उहाँहरूको स्यालेरीमा पनि मैले 30% इन्क्रिज गरिदिएँ। अनि मैले क्लबलाई अलिक राम्रोसँग चलाउनुको लागि 7 जना क्याजुअल स्टाफहरू मैले यहाँ एपोइन्ट गरेँ। तर अब लकडाउनले गर्दाखेरि स्यालेरी हामीले दिनु नसक्दाखेरि चाहिँ उहाँ आउट अफ 7मा चाहिँ 4 जना स्टाफलाई चाहिँ मैले रिलिज गर्नु कर लाग्यो। त्यो चाहिँ 1 मे 2020देखि चाहिँ मैले रिलिज गरिदिएँ। र अनि अर्को के छ भने यो बोनसको र एरियरको कुरा गर्नुभयो, त्यो बोनस र एरियर पनि हामीले सेक्रेटरी हामी गभर्निङ बडीहरू बसेर एउटा सल्लाह गरिसकेपछि चाहिँ उनीहरूको पनि एउटा के छ भने लु पाउनुपर्छ अधिकार भन्दाखेरि चाहिँ, तर अहिले हुँदैन तिमीहरूको पैसा चाहिँ बिस्तारै पाउँछौ। जति बेला क्लबमा त के हो भने अब यहाँ प्रोग्राम हुन्छ, बिहा बटुल भयो र के भयो, पैसा आयो भने त उनीहरूको पनि यहाँ ब्याङ्कमा जमिन्छ, यहाँ हिसाब किताब हुन्छ, त्यहाँदेखि अनुसार बिस्तारै पाउँछौ भनेर चाहिँ उनीहरूलाई हामीले मनाएर पनि मनाइसकेको, उनीहरू मानेको पनि हो। र त्यो चेक पनि हामीले 13 अक्टोबर 2020मा साइन भइसकेको छ। र उनीहरूको कुनै पनि उनीहरूको लाइबिलिटिज यहाँ स्यालेरीमा चाहिँ उयो छैन, सिर्फ सेप्टेम्बरको छ। सेप्टेम्बरको चाहिँ अलरेडी साइन भएर पनि ब्याङ्कमा हाम्रो त्यो स्यालेरी पुग्ने पैसा चाहिँ छ। त्यसले गर्दा उनीहरूले जुन चाहिँ यो दियो त्यो गलत दिएको जस्तो मलाई लाग्छ। र त्यसले गर्दा त्यसमा चाहिँ मेरो ठिक होला, उनीहरूको के कसो छ त्यसमा उनीहरूले क्लियरिफिकेसन दिन चाहन्छ भने दियोस्। र नेक्स्ट कमिटीले चाहिँ उनीहरूको जुन चाहिँ डिमान्डहरू छ त्यो चाहिँ बिस्तारै बिस्तारै फुलफिल गरिदिनुहुन्छ भन्ने चाहिँ म आशावादी छु।